नमस्ते साथीहरू, के तपाईँ पनि गब्बर सिंहको त्यो पुरानो स्वैग मिस गरिरहनु भएको थियो? अब पर्खाइ सकिएको छ, किनकि पावर स्टार पवन कल्याण उस्ताद भगत सिंह बनेर पर्दामा फर्किएका छन्। यो फिल्म मात्र एक एक्सन मुभी होइन, यो त भ्रष्टाचार विरुद्धको एउटा ठुलो युद्ध हो। आजको भिडियोमा हामी यो फिल्मको पहिलो भाग, दोस्रो भाग, त्यो खतरनाक ट्विस्ट र क्लाइम्याक्सको पुरा कहानी नेपालीमा बुझ्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि ट्विस्टले तपाईँको दिमाग घुमाउनेछ। कथा सुरु हुन्छ भगत सिंह यानि कि पवन कल्याणबाट, जो एक यस्तो पुलिस अफिसर हुन् जसको लागि कानुन किताबमा होइन, उसको स्टाइलमा चल्छ। उनी जति इमान्दार छन् त्यति नै सङ्की पनि। सहरमा नागप्पा नामको एक शक्तिशाली डन र नेताको राज चल्छ। नागप्पाले सोध्छ कि उसले पुरै सिस्टम किनेको छ, तर उसको अगाडि पहाड बनेर उभिन्छन् उस्ताद भगत सिंह। यहाँ भगत र लीला यानि कि श्रीलीलाको बिचमा एउटा मिठो लभ स्टोरी पनि देखाएको छ। तर खुसी धेरै समय टिक्दैन। नागप्पाको छोराले एउटा यस्तो अपराध गर्छ जसले भगतको जिन्दगी नै बदलिदिन्छ। इन्टरभल अगाडि हामी देख्छौँ कि भगत सिंहले पुलिसको जागिर छोडेर कतै गायब हुन्छन्। सबैलाई लाग्छ कि उस्ताद डराए, तर के यो सत्य हो? सेकेन्ड हाफमा कथाले नयाँ मोड लिन्छ। भगत सिंह अब सहरमा होइन, नल्लामल्लाको घना जङ्गलमा एक साधारण फरेस्ट गार्डको रूपमा देखिन्छन्। तर यहाँ एउटा ठुलो फ्ल्यासब्याक खुल्छ। 6 वर्ष अघि नागप्पाको ग्याङले भगतको परिवार र मायालाई मारेका थिए। अहिले भगतले जङ्गलमा बसेर नागप्पाको अवैध ड्रग्स र हतियारको धन्दालाई भित्रभित्रै ध्वस्त पारिरहेका हुन्छन्। उनले नागप्पाको कान्छो छोरोलाई अपहरण गरेर एउटा यस्तो जाल बुन्छन् जहाँ पुरै राज्यको राजनीति हल्लिन्छ। यहाँ मुख्यमन्त्री चन्द्रशेखर रावको एउटा रहस्यमय भूमिका छ, जसले भगतलाई गुप्त रूपमा साथ दिइरहेका हुन्छन्। अब कुरा गरौँ त्यो सकिङ ट्विस्टको, जसले हलमा सिटी र तालीको वर्षा गरायो। फिल्ममा देखाएको थियो कि भगत सिंहले हार मानेर पुलिस छोडे, तर वास्तविकता यो थियो कि भगतले कहिले राजीनामा दिएकै थिएनन्। उनी त एक स्पेसल अन्डर कभर मिसनमा थिए। उनले आफूलाई कमजोर देखाएर नागप्पाका सबै अन्तर्राष्ट्रिय अपराधी साथीहरूलाई एकै ठाउँमा जम्मा पार्न यो नाटक गरेका थिए। नागप्पाको आफ्नै मान्छेहरू वास्तवमा भगतका लागि काम गर्ने एजेन्टहरू निस्कन्छन्। क्लाइमेक्समा हुन्छ महायुद्ध। जङ्गलको बीचमा भगत सिंह र नागप्पाका सेना आम्ने सामने हुन्छन्। पवन कल्याणको त्यो मास डायलग र एक्सनले पर्दा नै ताप्छ। भगतले नागप्पालाई मार्दैनन्, बरु उसलाई यस्तो अवस्थामा पुर्याउँछन् कि नागप्पाले आफ्नो हार स्वीकार गर्दै आफैलाई सिद्ध्याउँछ। अन्त्यमा भगत सिंह फेरि आफ्नो पुलिसको वर्दीमा फर्किन्छन् र एउटै कुरा भन्छन्, गिलास चर्किएको मात्रै हो, फुटेको छैन। अब त झन् कडा प्रहार हुनेछ। तपाईँलाई उस्ताद भगत सिंहको यो कहानी कस्तो लाग्यो? के पवन कल्याणको यो कमब्याक तपाईँलाई मन पर्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न र यस्तै मुभी एक्सप्लेनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।